के साँच्चीकै घरेलु हिंसामा परेकी हुन् त गायिका एलिना चौहान? ज्योति मगरले किन हटाइन् घरेलु हिंसा भएकी चर्चित गायिकाको स्टाटस? सोमबार बिहान गायिका ज्योति मगरले आफ्नो फेसबुकमा एउटा स्टाटस लेखिन्। काठमाडौँदेखि पोखरासम्मको 25 मिनेट यात्राको क्रममा कुनै चलेकी गायिकाले आफूमाथि घरेलु हिंसा भएको बारे बताउँदै तस्बिर समेत देखाएको उनले बताइन्। घटनाबारे बताए पनि उनले कसैको नाम भने मेन्सन गरिनन्। आज काठमाडौँदेखि पोखरा जाने क्रममा एक चर्चित गायिका बहिनीसँग भेट भयो। 25 मिनेटको छोटो यात्रामा उनले पीडाहरू खोलिन् र बरर आँसु झारिन्। उनको रक्ताम्य अनुहार, आँखा र मुखभरि नीलडाम घाउको फोटो देखाउँदै अरू कसैलाई नभन्नुहोला दिदी, यस्तोसम्म भोगेँ भनिन्। उनले फेसबुक अगाडि लेखेकी थिइन्, उनलाई मैले स्ट्रङ हुनु र मुभ अन गर्न भने, तर पनि मेरो मन अति नै भारी हुँदैछ। आफैले केही वर्षअघि भएको पीडा फेरि दुख्दैछ। साँच्चीकै उनको पीडामा मलाई धोको फेरेर रुन मन लाग्दैछ। एउटा पब्लिक फिगरको त यो दुर्दशा छ भने आम महिलाहरूको हालत के होला? यद्यपि उक्त स्टाटसको कमेन्ट खण्ड हेर्दा त्यहाँ एउटै गायिकाको नाम थियो। कमेन्ट गर्नेहरूले आज तपाईँलाई एउटै गायिकासँग देखेको थिएँ भन्दै लेखिरहेका थिए। कमेन्टमा गायिकाकै नाम मेन्सन हुन थालेपछि ज्योति मगरले त्यो स्टाटस हटाएकी थिइन्। चर्चित महिला गायिकामाथि घरेलु हिंसा भएको बारे राखेको स्ट्याटस किन हटाउनु भयो भन्ने प्रश्नमा ज्योति मगरले भनिन्, अर्काको प्राइभेट कुरा किन राखिराख्नु भनेर हटाएँ। त्यसबाहेक उनले थप कुराकानी गर्न चाहिनन्। ज्योतिको स्ट्याटसमा अधिकांशले गायिका एलिना चौहानको नाम मेन्सन गरेका थिए। केहीले कमेन्टमा आज बिहान त तपाईँ भद्री पङ्गेनी र एलिना चौहानको साथमा हुनुहुन्थ्यो भन्दै लेखेका छन्। त्यसमा अधिकांशले होमा हो मिलाएका थिए। टिकटकमा कभर गीत गाएकी एलिनाको हस्की स्वर थियो। त्यस्तो स्वर नेपालका गायिकाहरूमा कमै भएपछि उनी धेरै गायक तथा सङ्गीतकारको आँखामा परेकी थिइन्। टिकटकबाटै उनी नेपाली साङ्गीतिक क्षेत्रमा आएकी हुन्। साङ्गीतिक क्षेत्रमा आएको छोटो समयमै चर्चा पाएकी उनले आफ्नो करियरलाई अघि बढाउँदै गइन्। साङ्गीतिक कार्यक्रमको लागि देश विदेश जाने क्रममा उनी अस्ट्रेलियाको कार्यक्रमबाट निम्तो आयो। उनले नकार्ने कुरै भएन। कार्यक्रमको लागि अस्ट्रेलिया जाँदा त्यहाँको आयोजक मध्येकै एकजना विष्णु सापकोटा उनीहरूको टोलीलाई लिन आए। सापकोटा अहिले एलिनाका पति हुन्। विष्णुसँगको त्यो भेटको क्रम बाक्लिन र फोनमा कुराकानी हुन थालेपछि उनी बागलुङ घर भएका सँग प्रेममा परिन्। एलिना पुनः कार्यक्रमका लागि अस्ट्रेलिया जाँदा उनले विष्णुसँग मायालु गीतमा बनाएको टिकटक सार्वजनिक गरिन्। त्यसपछि मात्रै हो उनीहरूले आफ्नो प्रेमलाई सार्वजनिक रूपमै स्वीकार गरेका। त्यसअघि यी दुवैले एकअर्कालाई मिल्ने साथीको रूपमा मात्रै चिनाउँदै आएका थिए। एक वर्ष लामो प्रेम सम्बन्धलाई उनीहरूले गत वैशाखमा विवाहमा परिणत गरेका थिए। विवाहको केही समयपछि नै एलिना र विष्णु अस्ट्रेलिया गए। त्यो बेलामा एलिनाले केही तीज गीतहरू अस्ट्रेलियाकै स्टुडियोमा गाएकी थिइन्। त्यसका अलावा उनीहरूले टिकटक र रिल्समा आफ्ना गतिविधि राखेर फ्यानलाई मनोरञ्जन दिइरहेकी थिए। त्यही बीचमा उनले अनुहारमा रातो डाम भएको र रोइरहेको भिडियो टिकटकमा पोस्ट गरेकी थिइन्। एलिनाले भिडियो बनाइएको भारतीय गीतको बोल थियो, थारा पैसा थारा दौलत, थारा गाडी थारा नाम, थारा बङ्गला थारा काम तुमी रखो रे। त्यसैगरी उनले अर्को भिडियोको क्याप्सनमा लेखिन्, माया हेपाई सहनुको कारण नबनोस्, गीतले साँच्चै छोयो। भर्खरै विवाह भएर अस्ट्रेलिया पुगेकी उनले राता डाम र आँसु झार्दै भिडियो आएको देख्दा उनका फ्यानहरू त्यति बेला झस्किएका थिए। त्यसपछि उनले त्यसको सफाई दिँदै नाटक गरेर भिडियो बनाएको र श्रीमानसँगको सम्बन्ध सबै ठिकठाक रहेको दावी गरेकी थिइन्। त्यस्तो भिडियो आएको केही समयपछि नेपाल फर्किएकी एलिना त्यसपछि अस्ट्रेलिया फर्किएकी छैनन्। उनी त्यस यता ओसो तपोवनमा धाइरहेकी छन्। त्यस यता खासै मिडियामा नदेखेकी उनी केही दिन अघि मात्रै अमेरिकामा हुने एउटा कार्यक्रमको पत्रकार सम्मेलनमा उपस्थित भएकी थिइन्। त्यहाँ उनलाई पत्रकारले श्रीमानसँगको सम्बन्धको बारेमा प्रश्न गर्दा उनले कमाउने समय भएकाले अहिले सँगै नभएको जवाब दिएकी थिइन्। आफ्नो बुवा आमाको उदाहरण दिँदै उनले सम्बन्ध ठिकठाक रहेको समेत दावी गरिन्। तर सोमबार ज्योति मगरको स्टाटस र त्यहाँ आएको कमेन्ट अनि मेन्सन हुन थालेपछि उनको स्टाटस डिलेट हुँदा त्यसले शङ्का भने जन्माएको छ। एलिना आफूमाथि हिंसा हुँदा पनि चुपचाप लागेर बसेकै हुन् त? यो प्रश्न सारा मानिसमा उब्जिरहेको छ। त्यसै गरी यता रजतपट चलाउने प्रकाश सुवेदीले भने, एलिना चौहानको नाम नै जोडेर उनी घरेलु हिंसामा परेको कुरा जोरदारका साथ उठाएका छन्। एलिना चौहान, यदि तिमीलाई साँच्चै नै घरेलु हिंसा भएको हो भने तिमी चुपचाप सहनु हुँदैन। यदि तिमी झुकेर सम्बन्ध टिक्छ भने झुकेर टिकाऊ, तर यति पनि नझुक कि तिमी मात्रै झुक्न नपरोस् भन्दै उनले यदि घरेलु हिंसा भएको भए त्यसको प्रतिकारमा उत्र्न समेत सुझाव दिँदै आफ्नो कार्यक्रममा एलिना चौहानको बारेमा प्रतिवेदन अथवा रिपोर्टिङ नै गरेका छन्। वास्तविक कुरा के हो त्यो त एलिना चौहानलाई र विष्णु सापकोटालाई नै थाहा होला, तर यतातिर गायिका ज्योति मगरले एकै दिन जुनसँग यात्रा गरेको बद्री पङ्गेनीले फोटो हालेका थिए। नाम चलेकी गायिका घरेलु हिंसामा भनेर स्ट्याटस लेखेकी थिइन्। एलिना चौहानको नाम मेन्सन हुन थालेपछि उनले स्ट्याटस डिलिट गरेकी थिइन्। यसबाट भने के शङ्का उब्जिएको छ भने वास्तविक रूपमै ज्योति मगरले भनेकी गायिका एलिना चौहान नै हुन् र एलिना चौहान यति बेला घरेलु हिंसामा परेकी छन्। आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला र केही भिडियो क्लिपहरू छोड्दै आजको भिडियोबाट भने बिदा दिनुहोस्। नमस्कार।
भन्नुपर्दाखेरि चाहिँ प्रोग्राम चाहिँ अब नेपालमै रमाइलो लाग्छ होइन, प्रोग्राम गर्न चाहिँ नेपालमै रमाइलो हुन्छ।
ए हजुर
उहाँ पनि रमाइलो नै हुन्छ हुन चाहिँ, बाहिर पनि नेपाली नै हुनुहुन्छ, नेपालीहरू नै हुनुहुन्छ, तर जुन यहाँनिर चाहिँ अब क्राउड हुन्छ नि त, त्यो त मिल्दैन नि त वहाँनिर त।
हजुर।
अब जस्तो हलमा गर्नुपर्ने हुन्छ, अनि अब काम हुन्छ, कतिजनाको काम मिलाएर आउनुपर्ने, उहाँ पाउने माया छुट्टै हुन्छ अनि नेपालमा पाउने माया छुट्टै हुन्छ क्या। अनि हामीलाई त जति धेरै क्राउड हो त्यति मजा हुन्छ नि त, त्यही भएर प्रोग्राम गर्न चाहिँ नेपालमा रमाइलो हुन्छ नि चाहिँ।
नेपालमा चाहिँ मजा आउँछ है सँगसँगै गाउने।
अब नेपालमै रमाइलो छ भनेर उहाँहरूको पनि त इच्छा हुन्छ र हाम्रो पनि इच्छा हुन्छ उहाँहरूसँग भेट्न, अब सबैतिर जानु पऱ्यो नि त, त्यही भएर जे होस् रमाइलो हुन्छ प्रोग्राम त।
हजुर हजुर। यसलाई चाहिँ अलिअलि मोटाउनु भयो
खालि यही क्वेसन गर्नुहुन्छ, खोइ मलाई थाहा छैन हौ, यो जाडोमा बाक्लो लुगा लगाएर होला।
होइन होला कि अरू कुरा शङ्का गर्नुपर्ने हो? होइन, अब यस्तो हुन्छ नि त, अब केटीहरू अलिकति बिहे गरेर अलिकति मोटाइसकेपछि नेचुरल कुरा नै हो होइन, थोरै थोरै शङ्का गर्नलाई कि के हो?
होइन, यस्तो अहिले यस्तो कुरा नगरौँ न, अलिक लाज लाज लाग्छ मलाई फेरि यस्तो कुरा। अरू कुरा
किन लाज लाग्यो र?
होइन, अरू कुरा गर्नु न।
होइन, मतलब भनेपछि हामीले के बुझ्ने हो?
भनेपछि के बुझ्ने हामीले?
दाइहरूको क्वेसन आइसक्यो भनेपछि हामीले के बुझ्ने?
नेक्स्ट क्वेसन। अब के हो, अब कस्तो मोटाएको होइन क्या, अब के अब मोटाएको चाहिँ के हो त, कस्तो क्वेसन गर्नुहुन्छ?
होइन, मतलब बिहेपछि मोटाउने केटी मान्छे मोटाइसकेपछि अब क्वेसन गर्दाखेरि अब त्यो माथि हजुरलाई अरूलाई क्वेसन गरेको छैन, हजुरलाई गरे हो नि त। बिहे भएको पनि भर्खर भर्खरै हो, अब अलिअलि एलिना चाहिँ मोटाउनु भएछ, कतै आमा बन्दै, त्यही त आमा बन्दै हुनुहुन्छ कि भन्ने।
दर्शकहरूको प्रश्न पनि हो त्यो।
अब हस्बेन्ड नै विदेशमा हुनुहुन्छ, म कसरी आमा बन्ने हो त नेपालमा यहाँ?
हजुर पनि बाहिरबाट भर्खर भर्खरै आउनु भएको नि त, त्यही भएर त्यही खालको।
होइन, 5-6 महिना भइसक्यो।
ओके,
त्यस्तो यो घरबार बिग्रिने काम बिगार्ने काम नगर्नुहोस् तपाईँ।
कहिलेको छ प्लानिङ हुन्छ नि? होइन, यति वर्षमा विवाह भयो भनिसकेपछि यति वर्षमा बच्चाको प्लानिङ हुन्छ, त्यो प्लानिङ चाहिँ कहिले छ तपाईँको?
त्यस्तो प्लानिङ छैन, त्यस्तो बच्चाहरू अहिले प्लानिङ छैन। त्यो भनेको अब ईश्वरले दिने कुरा हो, अब जहिले दिनुहुन्छ अब ओके छ भन्नु होला। अब अहिले त्यस्तो थाहा छैन क्या मलाई त्यो।
अनि के अरे के भयो हजुरलाई?
लाज लाग्यो क्या म, मेरो मम्मीले हेर्नुहुन्छ, मेरो सासु ससुराले हेर्नुहुन्छ, यस्तो यस्तो कुरा गरेर हुन्छ नि मिडियामा, अरू कुरा गर्नु।
नसुन्नु पर्ने कुरा
अनि
श्रीमानलाई कति मिस गर्दै हुनुहुन्छ, के भन्नुहुन्छ त्यो त नलजाई भनिदिनुहोस् न त। अब टाढा हुनुहुन्छ अहिले, भर्खर भर्खर विवाह भएको।
त्यही त भिनाजुलाई त्यस्तो भिनाजुको लागि मेसेज के छ, कति मिस गर्दै हुनुहुन्छ?
अब मिस त गरिहालिन्छ, मेसेज त अब यहाँबाट किन भन्नु, हामी फोनमा बोलिरहन्छौँ जहिले जहिले, त्यहीँबाट भनिहाल्छु मैले।
भिनाजुले के भन्नुहुन्छ? मतलब नेपाल धेरै वर्ष बिजी भयो, अब भिनाजुको आउन टाइम मिलिरहेको छैन होला, उतै आऊ भनेर भन्नुभएको छैन कामलाई लिएर? किनभने सँगै नहुँदाखेरि श्रीमान श्रीमतीको अलिक डिस्कसन हुन्छ अरे कि होइन, त्यो माया भए सँगसँगै डिस्कसन पनि बढ्छ भनेर भनिन्छ नि, कतिको डिस्कसन पर्छ?
त्यो त अब अलिअलि भइहाल्छ होइन, सँगै हुँदा पनि हुन्छ, टाढा हुँदा पनि हुन्छ, त्यो अब झगडै पर्दैन, डिस्कसै हुँदैन भनेर त त्यो त भन्यो भने पनि पत्याउनु हुन्न होला होइन।
हजुर हजुर।
तर अब त्यस कामको कुरामा चाहिँ अब सपोर्ट नै गर्नुहुन्छ भनौँ न। अनि उहाँ अब मिलाएर नेपाल आउनुहुन्छ होला, मेरो अब यहाँ भइरहेको छ, उहाँले चाहिँ आउनु मिल्छ नि त, त्यही भएर।
एउटा
विवाहपछि तपाईँमा आएको ठुलो चेन्जेस आफैले फिल गर्नुभएको केही छ?
बुहारी बनिसकेपछि
विवाह भएपछि एउटा केटीमा के चेन्ज आउँदो रहेछ तपाईँ आफैले फिल गर्नुभएको?
कस्तो त्यो पाते आन्सर आयो भन्दिनँ।
होइन भन्नु न, किनभने तपाईँ यसो एलिना चाहिँ कति चुलबुले चञ्चले हुनुहुन्छ होइन यसै।
फिल्टर नगरी भनिदिनुहोस्।
म भन्दिनँ हजुर, के विवाहपछि
मिलाएर भनिदिनु न, अब त्यो जस्ताको त्यस्तो त भन्नु परेन।
होइन, त्यस्तो भन्नु हुँदैन। के अरे, के क्वेसन अरे विवाहपछि?
होइन, विवाहपछि
विवाहपछि होइन धेरै चेन्जेस आउँछ तपाईँ आफैले फिल गरेको चाहिँ?
मलाई चाहिँ त्यस्तो धेरै विवाहपछि यस्तो चेन्जेस भयो भन्ने जस्तो फिल चाहिँ भएको छैन। कहिलेकाहीँ त म बिर्सिन्छु, मैले बिहे गरेर कसरी भाग्छु साउछु भनेर मात्रै घरसँग हुन्छु होइन। कहिलेकाहीँ बिर्सिन्छु म साँच्चीकै, किनभने अब पहिला नै हामी बोल्थ्यौँ नि त, अनि अहिले पनि बोयफ्रेन्ड गर्लफ्रेन्डै होला जस्तो फिल हुन्छ क्या, बिर्सिन्छु क्या मैले बेला बेला, त्यस्तो टाइपको हुन्छ।
ए हजुर हजुर हजुर।
तर जे होस् अब विवाहपछि अब अलिकति।
सरी, म चाहिँ मिना मैले हेरेको छु।
यहाँ धेरै भइसक्यो, त्यहाँ उतापट्टि दिनु न।
होइन तपाईँहरू एक्सक्युज मी, एउटा।